अहिलेको कम्युनिस्ट आन्दोलन वर्ग विश्लेषणबाट होइन, जालझेल षड्यन्त्र र तिगडमबाट कसरी चाहिँ के छ भने हात पार्ने बाटोबाट गएकोले ठुलो विकृति र विसङ्गति आएको छ, जुन पुष्पलालजीकै बेलामा देखा परेका थिए। उनले लेखेको एउटा किताब छ, कम्युनिस्ट आन्दोलनको 18 वर्षको सिंहावलोकन। 18 वर्षको सिंहावलोकन पुष्पलालजीको लेख पढ्नुभयो भने त्यहाँ उहाँले भन्नुहुन्छ, कम्युनिस्ट आन्दोलन जालझेल र षड्यन्त्रबाटै चाहिँ के छन् घुसपैठिया, जालझेल र षड्यन्त्रमै कम्युनिस्ट आन्दोलनलाई बर्बाद गरिएको छ भनेर त्यही बेला झन्डै झन्डै 25 सालतिर लेख्नुभएको उहाँले किताब त्यहीबाट बसिरहेको छ। र अहिलेको वास्तविकता हेर्दाखेरि नेपालमा त्यस्तै अवस्था देखिन्छ। र यो अवस्थालाई कसरी चिर्ने हो, कसरी अगाडि बढ्ने हो, र अहिले युग बदलिएको छ, परिस्थिति बदलिएको छ, बदलिएको परिस्थितिलाई कसरी अगाडि बढाउने हो, कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ। र म त के भन्छु भन्दाखेरि उत्पीडित वर्ग र उत्पीडित जातिहरूको अधिकार, न्याय, जबसम्म न्याय पाउँदैनन्, सामाजिक न्याय पाउँदैन, समानताको हक पाउँदैन र विभिन्न खालको उत्पीडनबाट मुक्ति पाउँदैन, समानतामा आधारित समाज बन्दैन र त्यो जबसम्म बनाइँदैन समाजवादको कुनै कल्पना गर्न सकिन्न। त्यो अहिलेको पनि आधार यथावतै छ भन्दै चाहिँ के छ भन्दाखेरि पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै म यहाँबाट टुङ्ग्याउँछु। हवस् त, धेरै धेरै धन्यवाद।